संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन कालेबुङ जिल्ला समितिद्वारा 32,000 शिक्षक नियुक्ति गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीले गरेको घोषणाको गरे स्वागत। पत्रकार सम्मेलनमा सचिव रविन सेवाले पहाडका दुईवटा जिल्लाबाट पनि यस नियुक्ति प्रक्रिया उपेक्षा नहोस् भनी बताएका छन्। मुख्यमन्त्रीले शिक्षालाई प्राथमिकता दिँदै लिएको निर्णयको संगठनद्वारा स्वागत जनाएको छ। यसरी नै अध्यक्ष मनोज प्रधानले पहाडमा धेरै वर्षदेखि नियुक्ति भइरहेकोले यसपालिको नियुक्तिमा भोलिन्टियरी रूपमा काम गरिरहेको शिक्षक र शिक्षित बेरोजगारहरूले मौका पाउनुपर्ने माग गरेका छन्। यस अवसरमा उपाध्यक्ष सागर शर्मा, कोषाध्यक्ष धीरज सुन्दास, कार्यकारी सदस्य भरत बराइली, 42 नम्बर समष्टि सचिव लोकेश थापा उपस्थित रहेका थिए।
हाम्रो एडुकेसन चल्नु सक्छ। यो विषयमा हामीले उहाँसँग धेरैपल्ट यो चर्चा गरिसकेका छौँ र उहाँलाई पनि यो विषयलाई कस्तो प्रकारले हुन्छ, उहाँ पनि अलिकति चिन्तितै हुनुहुन्छ विषयले। र हामीले एउटा बाटो चाहिँ के निकाल्दैछौँ भनेदेखिलाई यो विषय लिएर हाम्रो जिटिए हायर अफिसियल्सहरूसँग पनि एउटा झट्टैभन्दा झट्टै मिटिङ गरिदिने उहाँले एउटा वचन गरिदिनु भएको छ र उहाँ हामीसँगै गएर, हामीले एमएलएज्यू पनि हामीसँग गएर हाम्रो माथिल्लो तहको अफिसियल्सहरूसँग यो विषयहरूलाई राखेर कसरी चाहिँ हाम्रो क्षेत्रमा पनि हाम्रा एडुकेटेड भाइ बहिनीहरूले यसको फाइदा उठाउन सक्छ, उहाँहरूले नियुक्ति पाउनुपर्छ भन्ने कुरो हामी यसमा चाहिँ जोड दिइरहेका छौँ। र विशेष गरिकन धेरै वर्ष अगाडिदेखि नै यो अब नियुक्ति त हुँदैछ, तर अब कस्तो भन्दाखेरि चाहिँ जस्तो भोलिन्टियरीले कतिजनाले कति वर्ष सर्भिस गरिरहेछ, त्यो भोलिन्टियरी सर्भिस गर्नेहरूले नै आज स्कुल थामिरहेछन्, उहाँहरूले धेरै वर्ष आफ्नो दिइसकेको छ है, समय दिइसकेको छ र उहाँहरूको पनि एउटा दुखेसो पनि छ अघि, उहाँहरूलाई पनि नियुक्ति हुनुपर्छ। साथै पढेर बसेको धेरै भाइ बहिनीहरू छ, उहाँहरूले पनि यो मौका पाउनुपर्छ भन्ने कुराहरू लिएर हामी चिन्तित छौँ। र एउटा प्रोटोकल मेन्टेन गर्दै है, यो किनभने एडुकेसन एउटा जिटिएमा ट्रान्सफर सब्जेक्ट भएको कारणले गर्दाखेरि हामी हायर अथोरिटी अहिले हाम्रा प्रिन्सिपल सेक्रेटरी उहाँसँग पनि भेट गर्ने एउटा।
दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका हाम्रा शिक्षित भाइबहिनीहरूले पनि यसमा अवसर पाएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र विशेष गरी शिक्षाको क्षेत्रमा उहाँले देखाउनु भएको जुन चाहिँ माया अहिलेसम्मको छ त्यसको हामी कदर गर्न चाहन्छौँ। र यहाँ भन्नुपर्दाखेरि 1997 सालदेखि यता कुनै यहाँनिर विशेष गरी शिक्षक शिक्षिका नियुक्तिको निम्ति कुनै एउटा निर्दिष्ट व्यवस्था छैन र अहिलेसम्म यहाँनिर पहाडमा यो नभएकोले गर्दाखेरि धेरै असुविधा हुन गइरहेको छ। र हामी चाहन्छौँ यसमा पनि, यो दिशामा पनि मुख्यमन्त्रीले यो राम्रोसँगले हाम्रो पहाडलाई न्याय दिनुहुन्छ भन्ने हामी चाहन्छौँ। र विशेष गरी पहाडमा हेर्नु पर्दाखेरि अहिले धेरैवटा रिक्त पदहरू छ, टिचिङ पोस्टहरू, र त्यो जति पनि रिक्त पदहरू र धेरैवटा पोस्टहरू यहाँनिर स्याङ्सन गर्नुपर्ने अवस्था छ, किनभने धेरैवटा स्कुलहरू अपग्रेडेसन भएको छ। र त्यो कारणले गर्दाखेरि हामी चाहन्छौँ कि त्यो अपग्रेडेड स्कुलहरूमा नियुक्ति हुन सकोस्। साथै स्कुलमा जति पनि नन टिचिङ स्टाफहरू हुनुहुन्छ र अहिलेसम्म भनौँ भनेदेखि 1997 सालदेखि पछि नै त्यो नन टिचिङ स्टाफहरूको पनि नियुक्ति प्रक्रिया राम्रोसँग हुन सकेको छैन, त्यसको निम्ति पनि कुनै एउटा व्यवस्था हुन सकेको छैन। त्यसले गर्दाखेरि अहिले अनलाइन अफिस वर्कहरू धेरै अब बोझ स्कुललाई परिरहेको छ। त्यसले गर्दाखेरि यसले गर्दाखेरि नन टिचिङ स्टाफहरूको पनि नियुक्ति हुन सक्यो भनेदेखि एकदमै स्कुललाई धेरै सुविस्ता हुन हामी चाहन्छौँ। र विशेष गरी यसरी नै धेरैवटा स्कुलहरू हायर सेकेन्ड्री स्कुल भइसकेको छ, कतिवटा स्कुलहरू जुनियर हाई स्कुलदेखि हाई स्कुल भएको छ र त्यो स्कुलहरूमा पनि जुन प्रकारले लाइब्रेरीहरू चलाइरहेको छ दुःख सुखले गर्दाखेरि, तर हामी चाहन्छौँ कि लाइब्रेरियन पोस्टहरू पनि यसरी क्रिएट भएर पहाडका बेरोजगार भाइबहिनीहरूले त्यसमा पनि मौका पाउनुपर्छ। साथै जब स्कुलमा अपग्रेडेसन भइसकेपछि धेरैवटा स्कुलहरूमा साइन्स स्ट्रिमहरू खोलिएको छ, कतिवटा स्कुलमा आर्ट्सहरू चलाइरहेको छ र त्यहाँनिर ल्याबोरेटरी बेस्ड सब्जेक्टहरू चलाइरहेको छ।
तर आजको दिनसम्ममा त्यो सब्जेक्टहरूमा हाम्रा स्कुलमा लाइब्रेरियन पोस्ट अथवा ल्याब एसिस्टेन्ट पोस्टहरू चाहिँ अहिलेसम्म क्रिएट भएको छैन र दुःख सुख गरेर चलाइरहेको छ। र हामी चाहन्छौँ कि यो कुरामा पनि विशेष ध्यान दिएर स्कुलमा ल्याब एसिस्टेन्टको पोस्टहरूमा नियुक्ति होस्, ताकि बाँकी दिनमा आउने दिनहरूमा चाहिँ शिक्षा क्षेत्रमा राम्रोसँगले काम गर्न सकौँ भन्ने हामीलाई यसमा हामी विशेष जोड दिन चाहन्छौँ।